श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। समस्त आस्तिक दर्शक वृन्दहरूमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। श्रीमद्भगवद्गीताको दोस्रो अध्यायको ज्ञान प्रकरणमा हामी स्थितप्रज्ञको बारेमा चर्चा गर्दैछौँ। अर्जुनको स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभाषेत किमासीत व्रजेत किं भनेर स्थितप्रज्ञको स्वरूप, उसका कर्मका प्रकारहरू, उसका त्रिविध त्रिकरणले गर्ने तिनटै करणहरूद्वारा मन, वचन र कायद्वारा गरिने जुन कर्महरू हुन् त्यसका प्रकार कसरी उसले कर्म गर्दछ भन्ने जुन अर्जुनको प्रश्न हो, त्यो प्रश्नको उत्तर अब भगवानले दिँदै हुनुहुन्छ 55औं श्लोकबाट। र श्री भगवान उवाच, भगवानले बोल्नुभयो अर्जुनको प्रश्न सुनिसकेपछि, स्थितप्रज्ञस्य प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। भगवानले स्थितप्रज्ञ को हो भनेर भन्दै चारवटा श्लोकद्वारा अब भगवानले स्थितप्रज्ञको बारेमा बताउनुहुन्छ। अर्जुनले स्थितप्रज्ञको स्वरूप र उसले मनले, वचनले, कर्मले, मनले, वचनले, शरीरले के गर्छ भनेर सोधेको हो। र भगवानले स्थितप्रज्ञको स्वरूपलाई नै बताउँदै हुनुहुन्छ चारवटा श्लोकमा, र ती बताइदिनुहुन्छ उसले के बोल्छ, के गर्छ, के भन्छ भनेर। यी चारवटा श्लोकमा पहिलो श्लोकले ज्ञाननिष्ठाको काष्ठा अन्तिम अवस्थालाई बताउनुहुन्छ भगवानले, स्थितप्रज्ञ कस्तो हुन्छ भनेर। त्यो ज्ञान यसपछि यो ज्ञाननिष्ठाको यस अवस्थापछि हुने भनेको साक्षात् आत्मदर्शन नै हो। आत्मदर्शनभन्दा ठिक पूर्वको अवस्थालाई भगवानले बताउनु भयो प्रजहाति यदा कामान भन्ने 55औं श्लोकबाट। 55, 56, 57, 58 यी चारवटा श्लोक स्थितप्रज्ञको स्वरूपलाई बताउने श्लोकहरू हुन्। सुरुको श्लोकमा ज्ञाननिष्ठाको जुन वशीकार संज्ञा नाम गरेको जुन दशा हो त्यो दशालाई बताउनुहुन्छ। त्यसपछि अर्को श्लोकमा त्योभन्दा पूर्वको अवस्था एकेन्द्रिय संज्ञा भन्ने त्यो अवस्था, वैराग्यको दशा, ज्ञाननिष्ठाको दशा, त्यसलाई बताउनुहुन्छ। त्योभन्दा पूर्वको दशा हो व्यतिरेक संज्ञा, त्यो व्यतिरेक संज्ञा नाम गरेको दशालाई बताउनुहुन्छ। त्योभन्दा अर्को श्लोकमा, त्यसपछिको अर्को श्लोकमा यतमान संज्ञा नाम गरेको दशालाई बताउनुहुन्छ। यी चारैवटा दशाहरू योग सूत्रमा महर्षि पतञ्जलिद्वारा बताइएका दशाहरू हुन्। भनेपछि यी दशाहरू अत्यन्त नै योगीहरूको समाजमा, योगीहरूको सम्प्रदायमा प्रसिद्ध रहेका छन् भनेर हामीले भगवद्गीताबाट पनि बुझ्न सक्दछौँ। यी चार दशाहरूलाई नै भगवानले बताउनु भएको छ। एउटा वशीकार संज्ञा, एकेन्द्रिय संज्ञा, व्यतिरेक संज्ञा र यतमान संज्ञा भन्ने चारवटा अवस्थाहरू। त्यसमा वशीकार संज्ञा भनेको के हो भन्दा दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम, जसको दृष्ट फलहरूमा, नि संसारका फलहरूमा र वेदले भनेका फलहरूमा नै स्वर्ग, यो लोक, त्यो लोक, यो फला लोक, यो ढिका लोक, अमृत प्राप्ति, कल्पतरु प्राप्ति, चिन्तामणि प्राप्ति आदि जति पनि फलहरू छन्, पारलौकिक फलहरू, इहलोकका फल र परलोकका समस्त फलहरूमा चित्त वितृष्ण भएर ती फलहरूलाई हेर्न मन लागेको छैन जसलाई, उसको जुन दशाको नाम हो त्यो वैराग्य हो। त्यो दशालाई वैराग्य भन्छन्, त्यसैलाई वशीकार संज्ञा नाम दिएको छ। दशाको नाम नै वशीकार संज्ञा, वशीकार चेतना हो त्यसको नामै। त्यसैलाई भगवानले बताउनु हुँदैछ यो ज्ञान निष्ठाको अन्तिम काष्ठालाई भगवानले बताउनु भएको छ प्रजहाति यदा कामान भन्ने श्लोकमा। यो चाहिँ वास्तविक स्थितप्रज्ञको स्थिति, उसको स्वरूप नै यही हो, वैराग्य नै उसको स्वरूप हो भनेर बताउँदै हुनुहुन्छ। आप कसरी यसरी वैराग्य हुन सक्दछ समस्त फलहरूमा? प्रयोजनम अनुद्दिश्य नमन्दोपि प्रवर्तते। ऊ ज्ञाननिष्ठामा ज्ञानयोगमा लागि नै रहेको छ, कर्मयोग पनि गरि नै रहेको छ। किन गर्छ त? प्रयोजन नभइकन विवेकी पुरुष प्रवृत्त हुँदैन। उसको के चाहिँ प्रयोजन छ भन्दा उसको प्रयोजन आफैबाट सिद्ध भएको छ अरे।
आत्मन्येव आत्मना तुष्टः, आत्मनि आत्मविषयमा, आफ्नो आत्मस्वरूपमा, आत्मविषयक आत्मना मनद्वारा मनसा तुष्ट, आत्मन्येव आत्मना तुष्टः। आत्मना तुष्ट, आत्म पहिलो आत्मशब्दको अर्थ हो आत्मनीमा आत्मशब्दको अर्थ हो आफ्नो स्वरूप। अर्को आत्मनामा आत्मशब्दको अर्थ हो मन। आफ्नो आत्मालाई नै स्वरूप, आफ्नो आत्मस्वरूपलाई नै विषय बनाउने जुन मन हो त्यो मनद्वारा नै तुष्ट छ। मनसा आत्मैक आलम्बनेन तुष्ट, आत्मालाई नै विषय बनाउनको कारणले मन तुष्ट छ अरे। तुष्ट भने परमानन्दलाई प्राप्त गरेको छ त्यो स्थितप्रज्ञले। स्थितप्रज्ञ तुष्ट भएर बसेको छ, परम आनन्दलाई प्राप्त गरेको छ। अथवा आत्माभन्दा बाहेक अन्यत्र विषयमा उसको अलम बुद्धि चाहिएन, मलाई अरू केही पनि चाहिएन भन्ने उसको बुद्धि उत्पन्न भइसकेको छ। आत्माको ध्यान गर्दा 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 त्यो लगभग साक्षात्कारको स्थितिमा पुगिसकेपछि आत्मा व्यतिरिक्त वस्तुमा उसलाई वैराग्य उत्पन्न भइसकेको छ। आत्मन्येव आत्मना तुष्ट, आत्मामा नै मन टिकेको हुनाले त्यो मनको कारणले गर्दाखेरि जो अन्यत्र विरक्त छ र आत्मामा नै परमानन्दलाई प्राप्त गरिरहेको छ, त्यस कारणले गर्दाखेरि सर्वान कामान, आत्मदर्शन भन्ने विषयलाई छोडेर अरू संसारका जति पनि कामनाहरू छन् ती कामनाहरूलाई तद्व्यतिरिक्तान सर्वान, आत्मस्वरूपभन्दा अतिरिक्त जति पनि उसका इच्छा छन्, उसका इष्ट कामहरू छन्, ती सबै कामहरूलाई प्रजहाति, उसले मनमा भएका समस्त कामनाहरूलाई प्रकर्षेण जहाति, केवल जहाति होइन, जहाति भने त्याग्दछ, प्रजहाति भने फेरि उदाउँदै नउदाउने गरी त्याग्दछ अरे ती कामनाहरूलाई। फेरि त्यो कामना एकचोटि छोड्यो पुग्यो, विशेष गरी रसभरी खाएको मान्छेले 10 12वटा खाइसकेपछि अब पुग्यो म खान्न भनेर भन्छ। उसले गरेको त्याग नित्य गरेको नित्य त्याग होइन, त्यो भोलि पर्सि फेरि खाने मन भइहाल्छ उसलाई। तर यहाँ जीवले आत्मदर्शन गरिसकेपछि आफ्ना मनमा अरू विषयलाई लिएर हुने जति पनि कामना छन् त्यो कामनाको त्याग केवल त्याग होइन, त्यो के हो अरे प्रकर्षेण त्याग हो अरे, प्रकर्षपूर्वक गरेको त्याग हो। प्रकर्ष भनेको के हो? प्रकर्षपूर्वक त्याग गरिनु भनेको के हो? फेरि त्यो विषयको इच्छा नै मनमा उत्पन्न नहुने गरेको त्याग हो। विषय मलाई चाहिँदैन, यो इच्छै अब मेरो मनमा उदाउँदैन भनेर गरिने त्याग। प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान, मनमा भएका समस्त कामनाहरूलाई जसले त्याग गरिदिन्छ। किन त्याग गर्छ? आत्मन्येव आत्मना तुष्टः, आत्मालाई नै विषय बनाएर मन रहेको हुनाले त्यो मनको कारणले परमतुष्ट भएर, सन्तुष्ट भएर ऊ बसेको छ, तृप्त भएर बसेको छ। त्यसैलाई के भन्ने हो? स्थितप्रज्ञस्तदोच्यते। स्थितप्रज्ञस्य का भाषा भनेर अर्जुनले सोधेका नि, उसका परिभाषा के हो भनेर यही नै स्थितप्रज्ञको परिभाषा हो। तब उसलाई हामी स्थितप्रज्ञ भन्छौँ। योगीहरू हामी स्थितप्रज्ञ भनेर कसैलाई कहिले भन्दछौँ रे? आत्मामै रमाएर आत्मव्यतिरिक्तमा जसको समस्त कामनाहरू छुटिसकेको छ उसलाई हामी स्थितप्रज्ञ भनेर भन्दछौँ। यो अवस्था यतिकै उत्पन्न हुन सक्दैन। यो अवस्था प्राप्त गर्ने यो नै वास्तवमा योगको अवस्था पनि होइन। योग भनेर भगवान्ले अब परमयोग यहाँ आत्मावलोकन रूप योग भनेर भन्दै हुनुहुन्छ, स्वरूप साक्षात्कार, स्वरूपमा अवस्थिति। त्यो योग प्राप्त गर्नको लागि यो पूर्वावस्था हो। उसलाई एउटा इच्छा छ, के इच्छा? आत्मदर्शन इच्छा छ। त्यही भएर मनोगतान सर्वान कामानमा भाष्य के हो? मनोगतान मनमा भएका समस्त कामनाहरूलाई त्याग दिन्छ भन्दा समस्त कामना त्यागिएको हुँदैन, आत्मदर्शन गरौँ भन्ने एउटा कामना रहन्छ, त्यो आत्माको प्राप्ति होस् भन्ने एउटा कामना बाँकी रहेको हुन्छ। त्यो कामना भएको हुनाले ऊ पूर्ण रूपमा योगी भइसकेको छैन। आत्मसाक्षात्कार जब गर्दछ उसले, आत्मसाक्षात्कार गरिसकेपछि इच्छा रहँदैन फेरि। अनि आत्मसाक्षात्कार गरौँ भन्ने इच्छा, किन आत्मसाक्षात्कार गरि नै रहेको छ उसले? अब तत् केन कम पश्येत केन कम विजानीयात भन्ने स्थितिमा पुग्दछ उसले। अब कसलाई हेर्नु, कसलाई देख्नु, कसलाई चाहनु, आफै त छु सबैतिर भनेर सबैतिर ब्रह्म साक्षात्कार हुन थाल्दछ उसलाई। आफ्नो स्वरूप दर्शन भने केवल स्वरूप दर्शन हुँदैन, स्वरूपान्तर्यामी परमात्माको पनि दर्शन हुन्छ, परमात्मामय सम्पूर्ण विश्वलाई नै उसले देख्न थाल्दछ। त्यसपछि उसलाई कुनै चिजको इच्छै हुँदैन, सम्पूर्ण जगतमा ब्रह्मदर्शन नै हुन्छ भन्ने यो सिद्धान्त भएको हुनाले इच्छा नै उसको, यो लौकिक इच्छा नै उसको कुनै पनि रहँदै रहँदैन। त्यो अवस्था नै आत्मावलोकनको अवस्था हो। तर अहिले चाहिँ उसलाई आत्मालाई देखौँ भन्ने यो मनले गर्ने इच्छा रहेको हुन्छ उसलाई। त्यो अवस्थामा पुगेको व्यक्ति र यो मनका समस्त इच्छाहरूलाई मनुष्यले त्याग्दछ, नपाएर त्याग्ने भन्ने कुरा बेग्लै, उसले आनन्दले त्याग्दछ अरे। आत्मन्येव आत्मना तुष्टः, मन तुष्ट भएर, सन्तुष्ट भएर उसले त्याग्छ। आत्मालाई नै विषय बनाएको हुनाले त्यो मन तृप्त हुन्छ भनेर दुईटा भगवानले लक्षण दिनुभयो स्थितप्रज्ञको। एक, उसले समस्त इच्छाहरूलाई त्यागेको हुन्छ, भने इच्छा उदाउँदै नउदाउने गरी कामनाहरूलाई त्यागेको हुन्छ, फेरि नआउने गरी। किन त्याग्दछ भन्दा त्यो त्याग आत्मामा मन टिकेको हुनाले गरिएको त्याग हो। त्यो इच्छाहरू प्राप्त हुन सक्दैन। एउटा स्यालको कथा आउँछ सानो स्कुलमा पढ्दाखेरि, यी अङ्गुरहरू अमिला छन् म खान्न भनेर हिँड्छ स्याल। त्यो स्यालले अङ्गुरको त्याग, अङ्गुरको इच्छाको त्याग गरेको अङ्गुरमाथि वैराग्य भएर होइन, अङ्गुर पाउन सकिँदैन भनेर। त्यसै गरी यो जीवले गरेको त्याग यी विषयहरू मलाई प्राप्त हुँदैनन् भनेर त्याग गरेको होइन। किन? वास्तवमा नै यी मलाई चाहिँदै चाहिँदैनन्, म आफ्नै स्वरूपमा रमाएको छु भनेर गरिएको तत्त्वज्ञानले गरेको त्याग हो। तत्त्वज्ञानपूर्वक आत्माको प्रकाशको झल्को पाएर जब मनुष्यले सम्पूर्ण कामनाहरूलाई त्याग गर्दछ तब उसको नाम स्थितप्रज्ञ हो भनेर स्थितप्रज्ञको परिभाषा भगवानले यो श्लोकमा बताउनु भयो। अब यसपछिका श्लोकहरूमा त्यो दशा कसरी प्राप्त हुन्छ भनेर बताउँदै हुनुहुन्छ। अब ती दशाहरूलाई हामी अग्रिम कार्यक्रमहरूमा अनुभव गर्नेछौँ। आजलाई यहीँ विश्राम गरौँ। श्रीमते रामानुजाय।